वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
डिजिटल बैंकिङ, क्युआर र वालेट सेवाले सहज, द्रुत र सस्तो कारोबार सम्भव बनाए पनि सुरक्षाको जिम्मेवारी प्रयोगकर्तामै रहन्छ। आफ्नो युजरनेम, पासवर्ड, पिन र ओटिपी गोप्य राखी डिजिटल वित्तीय अनुशासन पालना गरेर यसको सुरक्षित प्रयोग गर्न सकिन्छ। प्रविधिको सही र सुरक्षित प्रयोगबाट मात्र आधुनिक बैंकिङ सेवाको पूर्ण लाभ लिन सकिन्छ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। यस्तै स्टक ब्रोकरेज पार्टनरमा नासा सेक्युरिटिज रहेको छ। कार्यक्रममा नेपाल स्टक एक्सचेन्ज, कामना सेवा विकास bank, Reliable Life Insurance, Prabhu Insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ धितोपत्र बजारमा आफ्टर मार्केट अर्डर सुविधा सम्बन्धी यो सामग्रीबाट।
नेपालको धितोपत्र दोस्रो बजारमा लगानीकर्ता लक्षित सेवा सुविधा थपिन थालेको छ। बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले गत बिहिबारदेखि अनलाइन कारोबार प्रणाली टिएमएसमा आफ्टर मार्केट अर्डर एएमओको व्यवस्था गरेको छ। यससँगै नेप्सेको टिएमएस प्रयोग गर्ने लगानीकर्ताले बजार बन्द भएपछि पनि अर्को कारोबार दिनका लागि सेयर खरिद बिक्रीको अर्डर राख्न सक्ने भएका छन्।
लगानीकर्ताहरूबाट पनि माग भएको विषय थियो। कतिपय धितोपत्र दलाल व्यवसायहरूले पनि यो आफ्टर मार्केट अर्डर सुचारू गर्नुपर्छ भन्ने उहाँहरूको नै कुरो थियो र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि मध्यनजर गरेर नै हामीले धितोपत्र कारोबार सञ्चालन विनयावली 2082 मा यो व्यवस्था सहितको संशोधन नेपाल धितोपत्र बोर्डमा पठाएका थियौँ। नेपाल धितोपत्र बोर्डबाट धितोपत्र कारोबार सञ्चालन विनयावली 2082 स्वीकृत भएर आइसके पछाडि हामीले विभिन्न सदस्य दलालहरूलाई आफ्टर मार्केट अर्डर कार्यान्वयनका लागि निर्देशन दिएका थियौँ।
नेप्सेले अहिले समग्र बजारका लागि एएमओको व्यवस्था गरे पनि निजी क्षेत्रको broker company NASA Securities broker number 58ले भने आफ्ना ग्राहकलाई यो सुविधा यसअघि नै उपलब्ध गराइसकेको छ। संस्थाले गत वैशाख 10 गतेदेखि नासा एक्स वेब प्लेटफर्म मार्फत एएमओको व्यवस्था गरेको थियो।
आफ्टर मार्केट अर्डर भन्ने कन्सेप्ट नै नासाले ल्याएको हो। यो सुरु गर्नको लागि हामीले एप्रुभलको प्रोसेसमा जाँदाखेरि हामीले एप्रुभल लिनलाई धेरै समय कुर्नु परेको थियो। लगभग 3-4 महिनापछि एप्रुभल पाएर हामीले सर्भिस सुरु गरेको हो। यसमा चाहिँ के भयो भने धेरै लगानीकर्ताहरू विदेशमा हुनुहुन्छ, टाइम जोन नमिलेको कारणले गर्दाखेरि सेयर कारोबार गर्न रातभरि जागराम बस्नुपर्ने अवस्था भयो भनेर धेरै कम्प्लेन आइसकेपछि हामीले चाहिँ यो सर्भिस सुरु गर्नुपर्छ चाहिन्छ भनेर रेगुलेटरसँग लबिङ गरेर यो ल्याएको अवस्था हो।
एएमओको सबैभन्दा ठूलो लाभ नियमित कारोबार समयमा नभ्याउने लगानीकर्तालाई हुनेछ। विशेष गरी कार्यालयमा पूर्ण समय काम गर्ने पेसाकर्मी, व्यवसायी, विद्यार्थी वा अन्य व्यस्त व्यक्तिका लागि यो सुविधा उपयोगी हुन सक्छ।
विशेषतः विभिन्न व्यवसायमा संलग्न व्यक्तिहरू, कर्मचारीहरू, साथसाथै हाम्रो नियमित सत्र 11 बजेदेखि 3 बजेसम्ममा कारोबार गर्न नभ्याउने लगानीकर्ताहरूलाई लक्षित गरेर नै यो व्यवस्था लागू गरेको हो। पक्कै पनि यो व्यवस्थाले लक्षित लगानीकर्ताहरू लाभान्वित हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। विभिन्न टाइम जोनमा रहे तापनि यसमा नेप्सेमा कारोबार गर्न पाउनुहुन्छ, लगानी गर्न पाउनुहुन्छ। साथसाथै हाम्रो नियमित सत्र 11 बजेदेखि 3 बजेसम्ममा जसले भ्याउनुहुन्न, जसले त्यो समय एभाइलेबल हुँदैन, त्यो क्षेत्रका व्यक्तिहरूलाई, त्यो क्षेत्रका लगानीकर्ताहरूलाई यसले लाभान्वितै पार्छ।
नासा सेक्युरिटिजले एएमओलाई ग्राहकको बदलिदो आवश्यकता र डिजिटल कारोबारको विस्तारसँग जोडेको छ। कम्पनीका अनुसार फरक फरक टाइम जोनमा रहेका विदेश स्थित नेपालीका लागि समेत यो व्यवस्थाले कारोबारका लागि विशेष टेवा पुग्नेछ।
अफिस जाने, दिउँसो लगातार मार्केट हेर्न नपाउने र विदेशमा चाहिँ काम गरेर बसिरहेका टाइम जोन नमिल्ने नेपालीहरूलाई चाहिँ यसले चाहिँ धेरै लाभान्वित तुल्याएको भन्ने चाहिँ कमेन्ट चाहिँ हामीले अहिलेसम्म प्राप्त गरेका छौँ। कुनै पनि स्टकमा लगानी गर्दाखेरि कुनै एउटा टार्गेट सेट गर्नुहुन्छ, 5%, 10%, 20% कति तपाईँलाई आवश्यक हो, त्यति रिटर्न आयो भने म बेच्छु भनेर टार्गेट पहिले सेट गरिसकेको छ भने भोलिको लागि आजै त्यो अर्डर राखिदिन सकियो, होइन? रेगुलर हेरिरहनु परेन, टाइम वेस्ट भएन, आफूले सम्पूर्ण समय चाहिँ अर्को काममा चाहिँ लगाउन सकियो। त्यो भएर यसको चाहिँ एकदम धेरै राम्रो रेस्पोन्स छ।
एएमओले नेपालको पुँजी बजारमा पहुँचको समस्या समेत केही हदसम्म घटाउन सक्छ। यो व्यवस्था मार्फत कारोबारको अर्डर दिने समय केही फराकिलो बनाउनु डिजिटल पहुँचका दृष्टिले सकारात्मक कदम हो।
नेपालभन्दा बाहिर रहेका नेपालीहरूले पनि यसमा अझ बढी सहभागिता जनाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसले नेपालको पुँजी बजारको दायरालाई पक्कै पनि विस्तार गर्नेछ र बढीभन्दा बढी सहभागिता वृद्धि गर्ने।
यसको मूल उद्देश्य नै समयको अभावकै कारण लगानीकर्ताले सम्भावित लगानीका अवसर गुमाउन नपरोस् भन्ने हो। साथै यो व्यवस्थाले बजार मूल्यमा हुन सक्ने म्यानुपुलेसनलाई समेत कम गर्ने अपेक्षा गरिएको छ।
विभिन्न प्राइभेट फर्महरूमा काम गर्ने कर्मचारीहरूको लागि आफ्नो काममा विभिन्न बजारमा दौडिनुपर्ने हुनसक्छ, अरूतिर जानुपर्ने हुनसक्छ, मिटिङतिर जानुपर्ने हुनसक्छ, जहिले तहिले मार्केट हेरेर बस्न भ्याइँदैन। र कुनै पनि स्टक आजको दिनमा चाहिँ अथवा मैले भनेको रेटमा कतिमा आयो भने बिक्री गर्ने अथवा खरिद गर्ने भनेर अर्डर राख्न त सुरुमै सकियो नि त, होइन? बिहान नै अथवा भोलिपल्ट बिहान, भोलिपल्ट दिउँसो 3 बजेदेखि बिहान 10 बजेर 30 मिनटसम्म चाहिँ तपाईँले आफ्टर मार्केट अर्डर राख्न सक्नुहुन्छ। कसैले कुनै पनि स्टकलाई मेनिपुलेट गरेर धेरै माथि पुर्याइदिने, घटाएर धेरै तल पुर्याइदिने, त्यस्तो ट्रेन्डलाई चाहिँ यसले चाहिँ करेक्सन गर्छ जस्तो लाग्छ क्या। थोरै मार्केटमा सप्लाई देख्यो होइन, म सबै सेयर खाएर माथि पुर्याइदिन्छु भन्ने कोही हुन्छन् नि त्यस्ता खेलाडीहरू, त्यस्तो खेललाई चाहिँ यसले चाहिँ आफ्टर मार्केट अर्डरले चाहिँ बन्द गर्छ जस्तो लाग्छ र बजार चाहिँ एउटा स्वच्छ लयमा हिँड्छ जस्तो लाग्छ।
एएमओमा लगानीकर्ताले किन्न वा बेच्न चाहेको मूल्य पहिल्यै तोक्नुपर्छ। उपलब्ध व्यवस्था अनुसार अघिल्लो दिनको अन्तिम मूल्यको 15% सम्म माथि वा तल अर्डर राख्न सकिन्छ, जसमा अघिल्लो कारोबार दिनको अन्तिम मूल्यको 3% सीमाभित्रका उपयुक्त अर्डर प्री ओपन प्रक्रियामा स्वतः पठाइने व्यवस्था गरिएको छ। उक्त सीमाभन्दा बाहिरका अर्डर भने नियमित कारोबार समयमा खरिदकर्ता र बिक्रीकर्ताको अर्डर म्याच भएपछि मात्र कारोबारको प्रक्रियामा जान्छन्।
त्यो समयमा अर्डर राखेका अर्डरहरू उहाँहरूले क्लाइन्टले जसरी नर्मल सेसनमा संशोधन गर्न सकिने या रद्द गर्न सकिने प्रावधान हुन्छ, त्यसरी नै उहाँहरूले संशोधन पनि गर्न सक्नुहुन्छ र रद्द पनि गर्न सक्नुहुन्छ। यो आफ्टर मार्केट अर्डर कारोबार सुरु हुनुभन्दा अगाडि ब्रोकरको टिएमएसमा नै क्युमा बस्ने हो। जब कारोबार सुरु हुन्छ, कारोबार सुरु भइसके पछाडि कन्टिन्युस सेसनको 3% रेन्ज हुन्छ। त्यो 3% रेन्जभित्र प्रवेश भयो भने, प्रवेश गर्यो, त्यो प्राइस त्यो भित्र प्रवेश गर्यो भने एटोमेटिक टिएमएसबाट नर्स प्रणालीमा पुस हुन्छ।
एएमओलाई केवल अर्डर सङ्कलन प्रणालीका रूपमा मात्र राखिएको छैन। अर्डर राख्ने क्रममा खरिदकर्ताको खातामा आवश्यक कोल्याटरल रकम उपलब्ध छ छैन र बिक्रीकर्ताको डिम्याट खातामा बिक्री गर्न खोजिएको सेयर छ छैन भन्ने पनि प्रणालीले जाँच गर्छ। खरिदकर्ताको खातामा पर्याप्त कोल्याटरल रकम नभएमा वा बिक्रीकर्ताको डिम्याट खातामा आवश्यक सेयर नभएमा अर्डर अस्वीकृत हुन सक्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं धितोपत्र बजार सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। तपाईँ हाम्रो जीवन अनिश्चितताले घेरिएको हुन्छ भनेर भनिन्छ। हुन पनि तपाईँ हामीमा कुन बेला स्वास्थ्यमा समस्या आउँछ, कुन बेला हामी दुर्घटनामा पर्छौँ अथवा कुन बेला हाम्रो जीवन नै रहँदैन, यो निश्चित छैन। त्यो अनिश्चिततालाई केही हदसम्म आर्थिक रूपमा सामाजिक सुरक्षाका हिसाबले न्यूनीकरण गर्ने एउटा माध्यम हो बिमा। तपाईँ हाम्रो जीवनपछि पनि हाम्रा परिवार आफन्तजनलाई आर्थिक र सामाजिक रूपमा स्थायित्व प्रदान गर्ने एउटा महत्त्वपूर्ण माध्यम बिमा बनेको छ। तर नेपाल जस्तो अलिकति आर्थिक कुराहरूमा अनिश्चितता भएको देश सँगै वित्तीय साक्षरताका हिसाबले अलिकति कम साक्षरता भएको देशमा बिमा गराउनु चान्चुने कुरा होइन। बिमा कम्पनी र बिमितहरू बीचमा एउटा पुलको काम गरिरहेका छन् बिमा अभिकर्ताहरूले। उनीहरू बिमा क्षेत्रको मेरुदण्ड हुन् भनेर भन्दा पनि फरक पर्दैन। हामीलाई आर्थिक स्थायित्वका विषयमा कुरा बुझाउन, वित्तीय साक्षरता फैलाउन एउटा अभियन्ताकै रूपमा बिमा अभिकर्ताहरूले काम गरिरहेका छन्। नेपालमा खास गरी बिमा अभिकर्ताहरूको समस्या के छन् अथवा यो कमिसनको कुरा, टार्गेट पुरा गर्नुपर्ने कुरा र कतिपय अवस्थामा सामान्य विकृतिहरू पनि देखा पर्छन्। नेपालमा खास गरी बिमा अभिकर्ताको व्यावसायिक दक्षता, क्षमता सँगसँगै उनीहरूले पालना गर्नुपर्ने आचार संहिताका कुरा र नेपालमा अहिले प्र्याक्टिस कसरी भइराखेको छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि मैले पेशागत बीमा अभिकर्ता सङ्घ नेपालका अध्यक्ष ओम केसीलाई स्टुडियोमा निम्ति आएको छु। सर, मैले स्वागत गरेँ हजुरलाई।
नमस्कार।
अलिकति त मैले पृष्ठभूमिमा पनि कुराकानी गरेँ, चुनौती पनि होलान्, सम्भावना पनि होलान्। मैले पुलको संज्ञा दिएँ एउटा आम नागरिक र बिमा कम्पनीहरू बिचको। तपाईँ आफूलाई चाहिँ के लाग्छ?
नेपाल जस्तो देशमा तपाईँले अगाडि भने जस्तै यहाँ चाहिँ बिमा साक्षरता अथवा तपाईँको आर्थिक रूपले हामी कसरी चाहिँ आर्थिक जोखिमबाट बच्ने भन्ने कुराको जनमानसमा यसको विकास भएको छैन। यसमा नेपाल सरकारले पनि हेर्ने दृष्टिकोण परिवर्तन भएको देखिँदैन, होइन। यो बिमा कम्पनीहरू नेपालमा खुल्ने र अभिकर्ताहरूलाई नर्मल तरिकाको तालिम दिने र बिमा प्राधिकरणले त्यसलाई रुलिङ गर्ने एउटा नियम चाहिँ बनाउने, तर त्यो नियमको बारेमा साक्षरता कार्यक्रम सञ्चालन नगर्ने र अभिकर्ताहरूले व्यवसाय कसरी ल्याउँछन् भन्ने कुराको चाहिँ मोनिटरिङ नगर्ने, तर व्यवसाय ल्याऊ भन्ने कम्पनीहरूको कारणले गर्दा अभिकर्ता पेसा आफैमा राम्रो भए पनि तर नेपालमा चाहिँ जोखिम छ र कष्टपूर्ण तरिकाले अभिकर्ताहरूले आफ्नो काम गरिरहेका देखिन्छ।
खासमा यो मेरो काम हो, म यसबाट पैसा कमाउँछु भनेर बिमाकर्ताहरू आम मानिससम्म पुग्छन् कि केही हदसम्म हामी सचेतना फैलाउँ है अथवा जोखिम वहन गर्ने क्षमता चाहिँ विकास गरौँ है भनेर पुग्छन्, के लाग्छ तपाईँलाई?
यो अभिकर्ताहरू अहिले नेपालमा दुई किसिमका अभिकर्ताहरू छन्।
आहा
एउटा व्यावसायिक रूपमा अगाडि बढेका अभिकर्ताहरू छन्, एउटा तपाईँको पार्ट टाइमको रूपले अगाडि बढेका अभिकर्ताहरू छन्, जसले चाहिँ तपाईँको व्यवसाय गर्छ, जब गर्छ, इन्जिनियर छ, डाक्टर छ अथवा तपाईँको कुनै सरकारी जब छ।
आहा
प्रायः जसो सबै धेरैभन्दा बढी शिक्षकहरू हुनुहुन्छ।
आहा
उहाँहरूले चाहिँ तपाईँको एक्स्ट्रा इन्कमको जोहोको लागि चाहिँ अभिकर्ता पेसा अँगालेको देखिन्छ।
जो प्रोफेसनल रूपमा अगाडि बढेका अभिकर्ताहरू छन् उनीहरूलाई चाहिँ यो बिमा सचेतना फैलायो भने मेरो इन्कम पनि हुन्छ र म यसबाट जो जीविकोपार्जन गर्न सक्छु भनेर उनीहरू प्रोफेसनल रूपमा अगाडि बढ्ने अभिकर्ताहरूले बिमाको संवाहककै रूपमा काम गरिरहेको देखिन्छ हैन। जो चाहिँ तपाईँको यो खरे खोला जस्तो आउने झ्यापझुप आफ्नो चिनेका नजिकका मान्छेहरू बिमा कम्पनीहरूले तपाईँ अभिकर्ता बनिदिनुहोस्, तपाईँको रिलेसन राम्रो छ भनेको भरमा चाहिँ अभिकर्ता भएका साथीहरू चाहिँ प्रोफेसनल रूपमा अगाडि बढेको देखिँदैन। त्यसैले हामी कहाँ चाहिँ तपाईँको यो अहिले नेपाल बिमा प्राधिकरण हुनुभन्दा पहिले त्यो नेपाल बिमा प्राधिकरणले भइसकेपछि बिमा ऐन 2079 आयो। त्यो 79ले चाहिँ एक जीवन बिमा कम्पनीमा एक अभिकर्ताभन्दा बढी लाइसेन्स लिन नपाइने गराइसकेपछि झन्डै झन्डै 7 लाखभन्दा बढी अभिकर्ताहरूको लाइसेन्स देखिन्थ्यो बिमा प्राधिकरणमा तत्कालीन समितिमा हैन। जब ऐन आइसकेपछि ऐनले चाहिँ एक अभिकर्ता एक कम्पनी बनाइसकेपछि अहिले चाहिँ 3 देखि 3.5 लाखको बिचमा अभिकर्ताहरू छन्। झन्डै 50% अभिकर्ताहरूको सङ्ख्या घट्यो हैन। तर त्यसमा पनि तपाईँको रेगुलर रूपमा प्रोफेसनल रूपमा लाग्ने अभिकर्ताहरू 14वटै कम्पनीमा 1 लाखभन्दा बेसी झन्डै झन्डै 1 लाख चान्चुन छन्।
तपाईँ गाउँमा पुग्नुहुन्छ, घरमा पुग्नुहुन्छ, धेरै त तपाईँले अघि सुरुमै भनिहाल्नुभयो, तपाईँका आफन्त धेरै छन्, तपाईँले अलिक चिने जानेका मान्छे धेरै छन्, त्यही भएर अभिकर्ता बन्नुहोस् भन्ने कुरा पनि छ। एउटा आम मान्छे जसले व्यावसायिक रूपमा अभिकर्तालाई भेट्यो र उसले बिमाको विषयमा कुरा बुझेको छैन भने सम्पत्तिको होस् अथवा जीवनको होस्, यसले यसरी काम गर्छ, यसको महत्त्व यसरी हो भनेर बुझाउँदै गर्दा एउटा प्रोफेसनल अभिकर्ता भएर तपाईँले आम मानिसलाई कसरी बुझाउनुहुन्छ?
यसो छ, अब प्रोफेसनल रूपमा हामीले चाहिँ मेरो व्यक्तिगत तरिकाले मेरो कुरा हेर्नु हुँदाखेरि म चाहिँ पहिला त्यो मान्छेले बिमा चाहिँ बिमाको बारेमा उसको धारणा के छ, अब बिमा चाहिँ अपरिहार्य कुरा हो। बिमा चाहिँ तपाईँले बिमा लिनुहोस् या नलिनुहोस्, बिमा चाहिँ अहिले नेपालमा तपाईँको बिमा खर्चको रूपमा हेरिन्छ, बिमा बचतको रूपमा हेर्नुपर्छ। बिमा भनेको खर्च होइन, भविष्यको लागि बचत हो भन्ने सोचले चाहिँ तपाईँको म बिमाको बारेमै बुझाउँछु। र मसँग चाहिँ टच भएका आम जनमानसलाई चाहिँ तपाईँले आफ्नो गाडी, घर, आफ्नो व्यवसायको बिमा जस्तै विदेशहरूमा कुनै पनि व्यवसाय गर्दाखेरि बिमा नगरेर व्यवसाय सुरु गर्न पाइँदैन। यहाँ पनि तपाईँले गर्ने काम तपाईँको परिवारलाई थाहा छैन, अननोन हुन्छ परिवार भने तपाईँलाई नसोचेको घटना केही भइदियो भने त परिवारलाई त त्यो बोझ भारी बोकाउन तपाईँलाई गाह्रो हुन्छ नि त। त्यो भारी चाहिँ कहाँ बोकाउनुहोस् भने तपाईँले बिमाको माध्यमबाट बोकाउनुहोस्। र त्यसरी चाहिँ गर्दाखेरि मसँग अथवा अरूसँग बिमाको बारेमा बुझेर गर्नुहोस् र बिमा राम्रोसँग बुझेर चाहिँ बिमालाई एक्सेप्ट गर्नुहोस् भनेर भन्छु। र त्यसरी नै चाहिँ तपाईँको मैले लिने प्रायः कहिलेकाहीँ आम अभिकर्ताहरूलाई क्लास लिँदाखेरि तपाईँहरू निजी स्वार्थमा व्यवसाय आओस् भन्ने हिसाबले मात्रै नगर्नु होला। तपाईँले सम्भावकको रूपमा बिमाको बजारमा चाहिँ बिमाको ज्ञान छर्ने हिसाबले जानुहोस्, अटोमेटिक त्यसको बेनिफिट तपाईँलाई आउँछ। गीतामा भनिएको छ तपाईँले फलको आश नगर्नुहोस्, कर्म गर्नुहोस् भन्ने छ। त्यस्तै चाहिँ कर्म तपाईँको यदि अभिकर्ता पेसा कर्म हो भने कर्म चाहिँ के हो भने बिमाको ज्ञान छर्नु हाम्रो कर्म हो।
तपाईँ अभिकर्ता सङ्घको अध्यक्ष हुनुभयो, तपाईँहरूको पेसागत हक हितको कुरा, अधिकारको कुरा तपाईँहरूको गर्ने कुरा भयो, त्यो धर्म भयो। तपाईँहरूले अभिकर्ताहरूले के काम गरिरहेका छन्, उनीहरूले आफ्नो कर्तव्य निभाइराखेका छन् छैनन्, सीमाहरू नागेका पो छन् कि भनेर अनुगमन पनि गर्नुहुन्छ होला, के छ, के पाउनुहुन्छ?
हामी पेशागत बिमा अभिकर्ता सङ्घमा हामी आबद्ध छौँ। झन्डै तपाईँको 2055 सालदेखि हामीले यो सङ्घ स्थापना गऱ्यौँ र म चाहिँ त्यो सङ्घको सदस्य हुँदै महासचिव हुँदै अहिले अध्यक्षको रूपमा आएको छु। र म महासचिव हुँदाखेरि बिमा प्राधिकरण र पेशागत बिमा अभिकर्ता सङ्घको सम्बन्ध चाहिँ तपाईँको एकदम पानी बाराबारको जस्तो सम्बन्ध थियो पहिले। तर म महासचिव भएर रहँदा चाहिँ बिमा प्राधिकरणमा अभिकर्ताहरू पनि चाहिँ तपाईँको बिमाका सम्भावक हुन्, यिनलाई चाहिँ पोजिटिभ तरिकाले यिनले सोचिरहेछन् भन्ने वातावरण सिर्जना गराउँदै अहिले भर्खरै चैत्र तपाईँको 27 र 28 को त्यो अधिवेशनबाट म महासचिवबाट अध्यक्षको रूपमा आएँ।
ओके।
र अहिले प्राधिकरणले बिमा प्राधिकरणले अभिकर्ता सङ्घलाई हेर्ने दृष्टिकोण पोजिटिभ बनेको छ। यी अभिकर्ता सङ्घले चाहिँ यो विसङ्गति र विकृतिको विरुद्धमा चाहिँ हामीलाई समेत चाहिँ उहाँहरूले सूचित गराउनुहुन्छ भन्ने छ। भर्खरै तपाईँले सही कुरा गर्नुभएको छ। अहिले चाहिँ हामी कहाँ यो सामाजिक सञ्जाल दुई किसिमले बढेको देखिन्छ। एउटा चाहिँ तपाईँको बिमाको बजार यसले बिमा गर्नुपर्छ भनेर बढाइरहेछ। अर्को विकृति चाहिँ के भइरहेछ भने तपाईँको कमिसनको कुरा, मसँग गर्नुहोस् भन्ने कुरा अथवा यदि छुट पाइन्छ भन्ने कुरा, तपाईँको निर्देशिका विपरीत, बिमा निर्देशिका विपरीत र बिमा कम्पनीहरूले दिने सेवा सुविधाभन्दा फरक तरिकाले उहाँहरूले व्याख्या गरेको देखिन्छ। त्यसलाई चाहिँ हामीले बिमा प्राधिकरण मार्फत चाहिँ एउटा सचेतना कार्यक्रम चलाउन भनेर अहिले भर्खरै एउटा बजेट स्वीकृति भएको छ। 7वटै प्रदेशमा अभिकर्ताहरूलाई चाहिँ तपाईँको के गर्न मिल्ने, के गर्न नमिल्ने, तपाईँहरूको दायरा के हो र तपाईँहरूलाई यो के गर्नुभयो भने कारवाही हुन्छ भन्ने सम्मको चाहिँ एउटा एक दिवसीय कार्यक्रम गर्नु पर्यो भनेर बजेट छुट्याउने काम भएको छ। अब सम्भवतः यो भाद्र महिनादेखि चाहिँ 7वटै प्रदेशमा कार्यक्रम गर्ने कुरा छ बिमा प्राधिकरणसँग मिलेर।
ओके, तपाईँले भन्नुभयो नि बिमा प्राधिकरणले हेर्ने नजर चाहिँ हामीप्रति पोजिटिभ हुँदै गएको छ भनेर, आम जनताले हेर्ने नजर चाहिँ कस्तो छ?
आम जनताले चाहिँ दुई किसिमले हेरिरहनु भएको छ। अहिले चाहिँ तपाईँको बिमा अभिकर्ताहरूले जब फोर्सली जसले चाहिँ तपाईँले बिमा गर्नुहोस् मेरो टार्गेट पुग्छ भनेर चाहिँ मिससेलिङ गरेको छ, त्यस्तो मान्छेलाई जो प्रोफेसनल रूपमा लागेको छैन त्यो मान्छेलाई हेर्ने दृष्टिकोण यी बिमा अभिकर्ताहरू ठग हुन् भन्ने छ होइन। जो मान्छे चाहिँ प्रोफेसनल रूपमा लागेको छ, तपाईँले प्रिमियम तिर्नुपर्छ टाइममा, तपाईँले सकेको, जस्तै अहिले यो बचत हो, तपाईँले बचत भविष्यको लागि 10 वर्ष 15 वर्ष 20 वर्ष तपाईँको सन्ततिको लागि चाहिँ बचत गर्नुपर्छ र तपाईँको क्षमताले धानेको मात्रै बचत गर्नुहोस् भनेर जसले सही सल्लाह दिएको छ त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण पोजिटिभै छ अहिले पनि।
मेरा पनि कतिपय साथीहरू यो अभिकर्ता छन् क्या, उनीहरूले यो आर्थिक वर्षको अन्त्यतिर अवार्ड पाइराखेका हुन्छन् होइन, स्किमहरू, बोनस सँगै कता कता टुरको प्याकेजहरू पनि पाइँदो रहेछ। त्यो देख्दाखेरि चाहिँ कहिले कहिले रहर पनि लाग्छ क्या, ओहो हुनुपर्छ कि क्या भनेर। यो हुनका लागि चाहिँ के के हुनुपर्छ? शैक्षिक योग्यताका कुरा होलान्, ममा बुझाइको कुरा होला, त्यो सबै एउटा लाइसेन्स लिनका लागि पनि एउटा क्राइटेरिया त होला नि, के के छ?
क्राइटेरिया छ। यो अहिले बिमा ऐन 2079 चाहिँ तपाईँको अभिकर्ता बन्नको लागि कम्तीमा +2 पास गरेको हुनुपर्ने भन्ने छ। +2 पास गरेको नेपाली नागरिक र आर्थिक रूपले चाहिँ कुनै कारबाही नपरेको मान्छे चाहिँ अभिकर्ता पेसामा आउन सक्छ, जो कोही पनि आउन सक्छ। यो चाहिँ तपाईँको पार्ट टाइम अथवा फुल टाइमको रूपमा आउन सक्छ। र अब यो आउने प्रकृति त यो भयो, यसले चाहिँ तपाईँको कम्पनीमा तपाईँको फर्म भरेर बिमा प्राधिकरणको अनलाइन इक्जाम दिएर अनि 3500 राजस्व तिरिसकेपछि त्यो लाइसेन्स पास गरिसके प्राधिकरणले एउटा इजाजत पत्र दिन्छ, त्यसपछि काम गर्न पाइन्छ। यो चाहिँ प्रक्रिया भयो होइन। अनि सिक्ने कुरा चाहिँ कम्पनीहरूले 2 दिन 3 दिनको तालिम सिकाउँछन् होइन। त्यो 2 दिन 3 दिनमा चाहिँ कस्तो हुन्छ भने कम्पनीहरूले आफ्नो प्रोडक्ट कसरी सेलिङ गर्ने भन्ने कुरा मात्रै सिकाउँछन् होइन।
ओके।
अनि यी यसरी आएका र तपाईँको यो म चाहिँ क्षणिक कुराहरू यो देखेर आउँछु, तपाईँले अगाडि भन्नुभयो नि स्किमहरूको कुरा देखेर आएकाहरूले चाहिँ धेरै कुरा बुझ्न चाहँदैन। ऊ प्रोफेसनल रूपमा कोही कोही साथीहरू चाहिँ कस्तो हुन्छ भने प्रोफेसनल रूपमा नलागे पनि प्रोफेसनल हुन्छ। जस्तै म पनि सुरुमा मेरो प्रोफेसनल पेसा होइन, म टिचिङ पेसा गर्थेँ। अनि मलाई चाहिँ पढाउने सरले बिमा यो एउटा बिमा तपाईँले बचत गर्नुहोस् भन्नुभयो, अनि सरले भनिसकेपछि मानियो होइन। मानिसकेपछि यो बिमा गर्दा के हुन्छ सर भनेर त्यसपछि म त्यो उहाँको क्लास सकिसकेपछि मेरो इन्टर पास गरिसकेपछि म ब्याचलर पढ्न चाहिँ ताहाचल आएँ। त्यसपछि बल्ल उहाँलाई सोधेँ मैले, सोधिसकेपछि उहाँले चाहिँ तपाईँ अभिकर्ता तालिम गर्नुहोस् भन्नुभयो होइन। त्यो त्यतिखेरको तालिम 7 दिनको तालिम हुन्थ्यो।
ओके।
प्राधिकरणले बिमा तत्कालीन बिमा समितिले तालिम दिन्थ्यो। त्यो 7 दिनको तालिममा धेरै कुराहरू सिकाउँथ्यो। अहिले चाहिँ तपाईँको तालिम कम्पनीले दिने, एक्जाम चाहिँ प्राधिकरणले लिने भयो हुनाले कम्पनीहरूले त तपाईँको प्रोडक्ट सेलिङको मात्रै कुरा सिकाउँछन् नि त होइन। तर यो समय समयमा हामीले चाहिँ प्राधिकरणलाई के भनिरहेको छौँ भने समय समयमा चाहिँ उपयुक्त ठाउँमा एउटा अभिकर्ताहरूको क्याटेगोरी छुट्याएर ऐन कानुन कारबाहीको कुरा, गर्न हुने कुरा, नगर्न हुने कुरा र इन्टरनेसनल मार्केटका कुराहरूलाई पनि तपाईँहरूले बुझाइदिनुपर्छ। त्यसरी नै प्रोफेसनल अभिकर्ताहरू चाहिँ बढ्छन् र यो व्यवसाय चाहिँ वृद्धि हुन्छ र यसले नकारात्मक जुन सोच छ, तपाईँले भने जस्तै अभिकर्ताहरू अहिले चाहिँ नेपालमा समस्या चाहिँ लाइफभन्दा नन लाइफमा बढी छ। नन लाइफले चाहिँ तपाईँको विभिन्न किसिमको बिमा गर्दाखेरि कुनै कुरा चाहिँ तपाईँको यतिमा मलाई त फलानु कम्पनीले यति भनेको छ भने चाहिँ उसले पनि त्यतिमा गरिदिइहाल्छ होइन। तर पछि चाहिँ क्लेम लिँदाखेरि विभिन्न बहाना, यो प्लास्टिकमा यति पर्सेन्ट नपाउने, के नपाउने, के गर्ने भन्ने त्यो बुझ्न भास्ट छ कि त्यो बुझ्ने कुरा भास्ट भएको कुरा पहिला भन्दैनन्। अनि यो कुरा चाहिँ कस्तो हुन्छ भने मान्छेको ठ्याक्क दिमागमा हे बिमा त झन्झट हुँदो रहेछ भन्ने हुन्छ होइन। अब त्यो ठ्याक्क त्यो मार्केट चाहिँ फरक हो भन्ने कुरा बुझाउन सक्यो भने चाहिँ त्यो अभिकर्तालाई जुन दोष आइरहेछ त्यो दोष लाग्दैन र प्रोफेसनल अभिकर्ता बन्यो भने चाहिँ त्यसले जीविकोपार्जन गर्न सक्छ।
कमिसन कसरी आउँछ? कानुनले कति कति पर्सेन्ट के भनेर तोकेको छ तपाईँहरूलाई?
यो बिमा नियमावलीमा हामीलाई चाहिँ तपाईँको कमिसन चाहिँ तोकिए बमोजिम भनेर एउटा अनुसूचीमा व्यवस्था गरेको छ होइन। यो कम 20 वर्षभन्दा माथि बिमा गर्ने मान्छेलाई पहिलो वर्ष 25%, दोस्रो वर्ष 25%, त्यसपछि चाहिँ 5% 8 वर्षमा मात्रै, त्यसपछि चाहिँ 15 वर्षभन्दा 19 वर्षसम्म गर्नेलाई चाहिँ तपाईँको पहिलो वर्ष 15 के अरे 25, दोस्रोमा 15, त्यसपछि 5, र तपाईँको 15देखि 10को बिचमा गर्नेलाई पहिलो वर्ष 15%, दोस्रो वर्ष 15, त्यसपछि 5 5 गरेर जम्मा चाहिँ तपाईँको अरू देशहरूमा चाहिँ तपाईँको बिमाको कमिसन प्रत्येक बिमा अवधिसम्म दिइन्छ। उदाहरणलाई इन्डिया मात्रै, इन्डियाकै कुरा गरौँ, मित्र राष्ट्र इन्डियामा चाहिँ बिमा अवधिभरिको चाहिँ सर्टेन पिरियड कमिसन दिइन्छ। हामी कहाँ चाहिँ तपाईँको 8 वर्ष बढीमा चाहिँ 10 वर्षसम्म मात्रै पाइन्छ। त्यो 10 वर्षसम्म मात्रै पाइने भावनाले म्याक्सिमम् बिमा पोलिसीहरू अभिकर्ताहरूले चाहिँ कतिपय अभिकर्ताहरूले आफ्नो मात्रै दुनो सोझ्याउनुको लागि अनि 10 वर्षको मात्रै गराइदिन्छन्, कतिले चाहिँ 15 वर्षको गरेर 10 वर्षसम्म सेवा सुविधा दिन्छन्, त्यसपछि दिँदैनन्, आउँदैन भनेर होइन। जो प्रोफेसनल रूपमा लागेको छैन त्यो मान्छेले चाहिँ त्यस्तो हरकतहरू गरेर आउँछ। जो प्रोफेसनल रूपमा लाग्छ त्यो मान्छेहरूलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने, मेरै कुरा गर्नुहुन्छ भने म रुकुममा जन्मेको मान्छे होइन, त्यो रुकुमबाट म 14 वर्षको उमेरमा काठमाडौँ पढ्न आएँ, न मेरो मान्छे कोही चिनेको थिएन नि त। मैले के गरेँ भने आफ्नो गुडविल गराएँ। बिमाको बारेमा चाहिँ सचेतना फैलाएको कारणले गर्दा अहिलेसम्म यही पेसामा फुल टाइम टिक्न सफल भएको छु नि त होइन। म चाहिँ यो पेसामा 57 सालदेखि लागेँ, तपाईँको 61 सालदेखि म फुल टाइम यो पेसामा छु होइन।
भनेपछि मजाले एउटा सम्मानपूर्वक जीवन जिउन पुग्ने गरेको पैसा चाहिँ आउँछ।
आउँछ तपाईँको आफ्नो आफ्नो जीविकोपार्जन गर्न, छोराछोरीलाई पढाउन र तपाईँको अब ऐस आराम नहोला होइन, तर त्यो मजाले तपाईँको इमान्दारीपूर्वक लाग्यो भने काठमाडौँमै बसेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
टार्गेटको कुराले कतिको तनाव दिन्छ, अनि सँगै एउटा मान्छेलाई बुझाउन मैले अहिले जुन खालको कुरा गरिराखेको छु, मलाई नै बिमाको लागि मजाले कन्भिन्स गर्नु पर्यो भने त धेरै गाह्रो छ। कतिको समस्या हुन्छ बजारमा जाँदाखेरि टार्गेटको कुराले बिमा?
यसो छ, अब टार्गेट चाहिँ खासै हाम्रो अभिकर्ताहरूलाई त्यो अनावश्यक तवरले अगाडि बढ्ने होइन भने टार्गेटको कुरा छैन होइन।
ए
अभिकर्ता के छ भन्नुहुन्छ भने उनीहरूले चाहिँ त्यो अलिक लोभले लाभ, लाभले विलाप भने जस्तै हो।
ओके, भनेको माथिबाट अथवा कसैले यति गर्नु भन्ने छैन होइन?
तब यति गर्नुपर्छ अभिकर्ताले भन्ने छैन। तपाईँको कस्तो छ भने मार्केटमा यो कम्पनीमा म फर्स्ट हुन्छु अथवा म यो शाखा फर्स्ट हुन्छु भन्ने उसले प्रेसर लियो भने मात्रै टार्गेट हो, होइन भने त तपाईँको जति बिमा गर्यो त्यसको बेनिफिट लिने हो भनेपछि उसले किन तपाईँको प्रेसरमा काम गर्नु पऱ्यो होइन। उसले के गर्नु पऱ्यो त्यो कम्पनीले चाहिँ तपाईँको देखाउँछ होइन लालिपप। त्यो लालिपप के हुन्छ भने तपाईँले यति काम गर्नुभयो भने यो इन्सेन्टिभ पाउनुहुन्छ भन्छ। त्यो इन्सेन्टिभको लोभले तपाईँको ऊ चाहिँ प्रेसरमा हिँड्छ कि, किन प्रेसरमा हिँड्नु, लोभ नगरे भइहाल्यो नि होइन। उसले चाहिँ तपाईँको सही तरिकाले अगाडि बढ्यो भने चाहिँ त्यो व्यवसाय पनि वृद्धि हुन्छ, लङ टर्म हुन्छ त्यसले होइन। र व्यवसाय तपाईँको लङ टर्म हुनु भनेको तपाईँको ज्ञान पनि राम्रोसँग बुझाएर बिमा गर्नु, दोष पनि नआउनु हो अभिकर्तालाई, त्यसरी चाहिँ हिँड्नुपर्छ अभिकर्ताहरू भन्छु म।
अर्को कुरा चाहिँ एउटा जीवन बिमा गराउँदै गरेको व्यक्तिले, अभिकर्ताले त भन्छ किनभने उसले ललिपप पनि देखेको हुन्छ, तपाईँले नै भनिसक्नुभयो।
दुइटै देखाउँछ,
बिमा गर्दै गरेको मान्छेले चाहिँ मैले जीवन बिमा गर्दैछु भने मेरो आर्थिक हैसियतको कुरा होला, मैले पाउने कभरेजको कुरा होला, त्यसमा अहिले त हेल्थ पनि जोडिएर आउँछ सर्टेन पर्सेन्ट, यो सबै कुरा एउटा बिमा गर्दै गरेको व्यक्तिले बुझ्नै पर्ने कुराहरू चाहिँ के के छन्?
जोडिन्छ। अब अहिले मार्केटमा तपाईँको यो सानो देश होइन, यसमा चाहिँ तपाईँको पहिला त 20वटा कम्पनी थिए, अहिले 14वटा कम्पनी भएका छन्। यो तपाईँ अनहेल्दी प्रतिस्पर्धाको कारणले गर्दा मान्छेले सबै कुरा बुझाउँदैन। तर बिमा गर्ने मान्छेले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने आफूले कुन बिमा पोलिसी लिँदैछ त्यो पोलिसीको बारेमा पूर्ण जानकारी हुनु पऱ्यो एउटा, यसले मलाई के के सेवा सुविधाहरू दिन्छ, र अर्को यो कम्पनी म कुन कम्पनीमा बिमा गर्दैछु त्यो कम्पनीको तपाईँको बजारमा तपाईँले अगाडि भन्नुभयो बिमा गर्नुहुन्छ गरेर डबल हुन्छ भने डबल त हुँदैन।
ओके।
बिमा कम्पनीले तपाईँको पैसा फल्ने रुख त रोपेको छैन नि त, त्यसको बोनसको आधारमा डबल कति पाउने हो त्यो पाउने हो होइन त। त्यो बोनस कति छ त्यो कम्पनीको, त्यो कम्पनीको यसको मतलब के हो भने त्यो कम्पनी कति स्ट्रङ छ, त्यसको चुक्ता पुँजी कति छ, त्यसले बोनस कति डिक्लेयर गरिरहेछ प्रत्येक वर्ष होइन, त्यसको चाहिँ स्ट्रेन्थ कस्तो छ त्यो अध्ययन गरेर र तपाईँको कम्पनीका विभिन्न प्रोडक्टहरू हुन्छन् होइन, ती प्रोडक्टहरूमा आफूलाई सुइटेबल हुने के हो भनेर चाहिँ बुझेर बिमा गर्नु जरुरी छ बिमितले।
यो सँगै अब नयाँ पुस्ता, अघि हामीले कुरा गऱ्यौँ इन्सेन्टिभको कुरादेखि हरेक कुरा गऱ्यौँ, आउँदै गर्दाखेरि अब तपाईँले अहिले भनेको कुरालाई आम मानिसलाई बुझाउनु पर्यो भने त देशको आर्थिक अवस्थादेखि विश्वमा भइराखेको आर्थिक राजनीतिसम्मको कुरा बुझ्नुपर्ने रहेछ एउटा अभिकर्ताले।
बुझ्नुपर्छ हो,
अभिकर्ता बन्नका लागि तपाईँसँग यो यो गुण हुनुपर्छ, त्यो न्यूनतम शैक्षिक योग्यता भयो मैले माने होइन, बिमाको विषयमा त्यसै पनि पाठ्यक्रममा खासै छैन, त्यो बाहिर आएर नै सिक्नुपर्ने हो।
बाहिर आएर सिक्नुपर्छ।
एउटा अभिकर्ता हुनेमा ऊ कति अध्ययनशील हुनुपर्छ, नयाँ पुस्ता आउन खोज्नेलाई उसले के के कुरा अध्ययन गर्नुपर्छ, एउटा इमान्दार अभिकर्ता भएर तपाईँले कसैलाई आऊ अथवा यो यो कुरा हुन्छ, तिमी आउँछौ भने आऊ, आउँदैनौ भने नआऊ भनेर सम्झाउनु पर्यो भने कसरी सम्झाउनुहुन्छ?
यो बिमा अभिकर्ता हुनको लागि सबैभन्दा पहिले त सहनशीलता चाहिन्छ होइन। सहनशीलता किन चाहिन्छ भने तपाईँको मैले के कर्म गरिरहेको छु, त्यो कर्मले चाहिँ फल तुरुन्तै दिन्छ कि दिँदैन भन्ने कुरा बुझाउनु पर्ने जरुरी छ। अध्ययन गर्ने, इमान्दार, परिश्रमी र लगनशील रूपले अगाडि बढ्न चाहने मात्रै यो कम्पनी यो पेसामा आयो भने त्यो सफल हुन्छ होइन। क्षणिक यो फलानु मान्छे चाहिँ मेरो नजिकको दाइ हो, त्यो खासै केही थिएन, यसो अहिले त गाडी चढाएको छ भन्ने देख्यो भने त्यो भित्रको दर्द के छ, दर्दनाक अवस्था त्यो नबुझेर आयो भने चाहिँ त्यो एक्सिडेन्ट हुन्छ।
मान्छेलाई कन्भिन्स गर्न सक्ने क्षमता त भइ नै हाल्यो।
क्षमता चाहियो। तपाईँ क्रस क्वेसन आउँछ होइन, तपाईँहरूले चाहिँ मान्छेहरूले अहिले पनि तपाईँको बिमाको इतिहास लामो भए पनि नेपालमा अहिले पनि तपाईँको कमिसनको लागि काम गर्यो होइन, आफ्नो फाइदाको लागि गरेछ भन्ने चाहिँ जनमानसमा छँदैछ। त्यो कुरालाई चाहिँ तपाईँको फेरि अर्को कुरा के छ भने तपाईँको हामी प्रोडक्ट दिएर तपाईँको यो गिलासमा पानी तपाईँले यति तपाईँको एक घन्टासम्म चाहिँ तातो भइरहन्छ किन्नुहोस् भन्ने होइन नि त, यो त कन्सेप्ट सेलिङ गर्ने हो नि त होइन। तपाईँले कन्सेप्ट चाहिँ बिमाको कन्सेप्ट बुझाउनको लागि त धेरै धैर्यता, धेरै ज्ञान, सहनशीलता, इमान्दारिता चाहिन्छ।
तपाईँले काम गरिराख्दाखेरि कम्पनीहरूको भूमिका, नियामक निकायहरूको भूमिका कस्तो पाउनुहुन्छ? तपाईँहरूको अधिकारप्रति उनीहरू कतिको सचेत छन्?
नियामक निकाय बिमा प्राधिकरणले चाहिँ तपाईँको अहिले चाहिँ मैले अगाडि नै भने पोजिटिभ म्यासेज आइरहेछ, तर पनि भूमिका के छ भने अझै भूमिका के हुनुपर्छ भने अभिकर्ताहरूको समस्या के हो बुझ्नुपर्ने हुन्छ, बुझ्दैनन्। मार्केटमा चाहिँ कोही बिमितले चाहिँ फलाना अभिकर्ताले मलाई चाहिँ ठग्यो भन्यो भने त्यसले ठग्या हो कि होइन भन्ने कुरा नबुझेर त्यो अभिकर्तालाई कारवाही गर्नेतिर लाग्छन् होइन।
ए,
त्यो ठग्यो भन्ने मान्छेलाई पहिला उसले बुझाएको थियो कि अनुसन्धान हुँदैन कि, त्यो अनुसन्धान हुनु जरुरी छ होइन।
खासै अनुसन्धान चाहिँ हुँदैन?
यो नेपालमा बिमाको बजार अझै राम्रो छ, तर यो सबै पक्षले बिमा कम्पनीहरूले पनि तपाईँको अभिकर्ताले पोलिसी ल्याइदियो, जस्तो पनि ल्यायो त्यस्तो ल्यायो स्वीकार गरे नगरेर अभिकर्तालाई विभिन्न विदेशमा भएका तपाईँको ज्ञानहरूको यहाँ ल्याएर तपाईँको अभिकर्तासँग त तपाईँको विदेश गएर सिक्ने क्षमता नहुन सक्छ नि त होइन। त्यो कुरा कम्पनीले चाहिँ सिकाइदिनु पर्ने होइन। विभिन्न किसिमको तालिम सेमिनारहरू गर्ने, तालिम सेमिनार बिमा कम्पनीहरूको भएको देखिन्छ, तर के हुन्छ भने सिर्फ पोलिसी सेलिङ गर्ने मात्रै गरिरहेको देखिन्छ कि त्यसको त्यो लङ लास्टिङ कसरी जाने, के गर्ने, त्यो ग्राहक कसरी पहिचान गर्ने, त्यसको क्षमता के हो, यस्तातिर नभएर पोलिसी ल्याऊ, तपाईँले जसरी पनि बिमा बिक्री गराऊ भन्ने खालको चाहिँ नगराएर कम्पनीहरूले तपाईँको ज्ञानका धेरै कुराहरू चाहिँ सिपका कुराहरू विदेशमा चलेका व्यवसाय कसरी प्रोफेसनल रूपमा लागेका छन्, जस्तै अमेरिका जस्तो देशमा अहिले पनि त्यहाँको 97% बिमा चाहिँ अभिकर्ता मार्फत हुन्छ होइन। त्यो तपाईँको अनलाइनदेखि लिएर सबै कुरा पर्याप्त भएको ठाउँ हो नि त। जापान जस्तो तपाईँको 97% बिमित भएको देशमा चाहिँ 100% बिमित छन् त्यहाँ होइन, त्यहाँ पनि तपाईँको 94% अभिकर्ता मार्फतै बिमा हुन्छ होइन। त्यो कुरामा चाहिँ तपाईँको यहाँ हामी कहाँ पनि तपाईँको अभिकर्ताहरूलाई सक्षम गरायो भने बिमा व्यवसाय सफल हुन्छ।
नेपालमा वित्तीय साक्षरता कस्तो पाउनुहुन्छ एउटा कुरा, अनि सँगै यसलाई अझ वृद्धि गर्नका लागि के के गर्नुपर्छ होला, कहाँ कहाँबाट पहल गर्नुपर्छ होला, के लाग्छ?
नेपालमा वित्तीय चाहिँ तपाईँको वित्तीय साक्षरतातिरको बुझाइ अझै डेभलप भएको देखिँदैन होइन। मान्छेहरूलाई चाहिँ तपाईँको बैङ्कमा खाता खोल्दाखेरि सहज तरिकाले खोल्छन् होइन। कम्पनीमा बिमा कम्पनीमा चाहिँ तपाईँले बचत गरौँ भनेर धेरै कुराहरू के हो कसो हो भन्छन्, तर बैङ्क पनि बिमा मार्फत चलेको छ, ब्याङ्कले पनि त्यो सेक्युरिटी बिमाबाट लाग्छ भन्ने कुरा चाहिँ आम जनमानसमा त्यो छैन होइन। त्यसैले नेपाल सरकारले तपाईँको बिमा प्राधिकरणले चाहिँ बिमाको बारेमा चाहिँ एउटा तपाईँको जनस्तरदेखि तलदेखि चाहिँ शिक्षामा एउटा कार्यक्रम राखिदिएर एउटा चाहिँ पाठ्यक्रममै राखिदियो भने त्यसले चाहिँ तपाईँको के हुन्छ भने ठुलो एक्सिडेन्ट हुनुबाट बच्छ होइन।
भनेको पाठ्यक्रममै
कोही मान्छे चाहिँ तपाईँको त्यसको परिवार, हामी कहाँ त एउटा अगाडिको मान्छेले नै तपाईँको सबै धानेको छ नि त, त्यो मान्छेलाई नसोचेको घटना केही भइदियो भने त त्यो परिवारै डुब्यो नि त होइन। व्यावसायिक रूपमा छ भने व्यवसाय डुब्यो, त्यो व्यवसाय सबैलाई बचाउन चाहिँ बिमा चाहिन्छ। त्यो बिमाको साक्षरता चाहिँ तपाईँको नेपाल बिमा प्राधिकरणले होस्, नेपाल सरकारले होस् अथवा त्यो बिमा कम्पनीहरूलाई दायित्व दिएर होस् होइन, र त्यसको चाहिँ तपाईँको मोनिटरिङ गर्ने र संवाहकको रूपमा काम गर्ने चाहिँ हामी पेशागत बिमा अभिकर्ता सङ्घ नेपालको तर्फबाट हामीलाई जिम्मा दिए पनि हामीले सबै प्रदेशमा गएर त्यसको चाहिँ साक्षरता कार्यक्रम गराउन तयार छौँ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि मलाई यहाँ बोलाएर आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। यस्तै स्टक ब्रोकरेज पार्टनरमा नासा सेक्युरिटिज रहेको छ। कार्यक्रममा नेपाल स्टक एक्सचेन्ज, कामना सेवा विकास bank, reliable life insurance, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।